आजभोलि चाहिँ हिँड्नु पर्दैन आज चाहिँ, किन भन्दा यहाँ एकजना हाम्रो ब्रदर डेमा काम गर्ने आउनु भएको छ। सो बसन्ती लिएर चल्नु अब चाहिँ पहिला चिसोले नाक टालिरहेको। पहिला म हिँड्दै जान्थेँ नि त, अब अहिले चाहिँ बाइक हिँड्दै आउँ। अब बाइकमा सर जाने टाइम लाग्दैन अब, तर हिँड्दै जान पनि मजै आउँछ। तर ठिकै छ, केही भएन हो। ल अब चाहिँ उहीँ गएपछि है त, let's go guys. Order छैन, अब कफी सफी हानिदिउँ एकछिन, त्यसपछि अर्डर आउला नि अहिले, अनि कुद्नु पर्छ फेरि। म अघि ठक्क आइरहेको थिएँ कि बाटोमा होइन, अनि सर अब त्यो बाइक त मेरो त थिएन, त्यही भएर मैले अब बाइकमा हिँड्दा जाडो हुन्छ नि त, त्यही भएर यो लगाइरहेको थिएँ स्क्याप। अनि सर आउँछु भनेको कस्तो टर्निङमा त मा कप्स बसिदिरहेको त, अर्को गाडीलाई छोपिरहेको थियो, गाडीलाई के के अब के मिलेदैन होला नि त, त्यही भएर मा मेरो त सातो गयो यार। है नन्न त्यस्तो त खासै केयर त गर्दैन होइन, तै पनि छोपिहालेको भए त फेरि गइहाल्थ्यो फेरि 15-20 केटी त मजाले फ्याक्कै। हेलमेट पनि लगाएको थिएन। हेलमेट भन्दा याद आयो, मैले हिजो चाहिँ मलाई एउटा नयाँ हेलमेट ल्याइदिएको छ। 3 वर्ष भइसक्यो थियो यार त्यो हेलमेट होइन, पुरै पत्रै भइसक्यो थियो। सो हिजो चाहिँ मैले नयाँ हेलमेट पाएको छु, अहिले म देखाउँछु ल। मैले गाइज दुईवटा अर्डर आयो है, मजाले लक गरिदिउँ। मैले दुईवटा अर्डर आयो, झ्याप्प लाएर अब कुद्नु पर्ने हुन्छ झ्याप्प लाएर है। ए अँ, म चाहिँ हेलमेट देखाउँछु। यो हो नि त मेरो नयाँ हेलमेट। पुरै दाग, हिजो पानी परेको थियो नि त, डेन्जर यहाँ पुरै यहाँ यस्तो भएछ है। अनटेस्ट माल हो यो चाहिँ, यस्तो हो, यस्तो खालको दिन्छ कि यो स्ट्रुटको होइन। अनि यहाँ चाहिँ यो प्रोटेक्सन के हो यो 1100 ग्राम के छ। ल let's go guys, चल्दिउँ अब चाहिँ। गाइज भर्खर मैले होइन यो ठुलो बिल्डिङमा ऊ त्यो फाइभ फ्लोरमा चाहिँ मैले अर्डर दिएँ होइन। त्यहाँ चाहिँ मैले के देखेँ भन्दा त्यो बाउ छोरा छन् होइन दुईजना। अनि त्यसपछि अहिले बाउको चाहिँ एक्सिडेन्ट भएर रहेछ कि, खुट्टा फ्र्याक्चर भएर रहेछ क्या हो। अनि अर्डर पहिल्यैदेखि गर्थ्यो गर्न त, अहिले चाहिँ एक्सिडेन्ट भएर चाहिँ खुट्टा उसो भएछ, भाँचेछ। अनि ऊ म्यारिड पनि छ है। अनि त्यसपछि अहिलेसम्म ऊ त्यहीँ बसिरहेको रहेछ क्या भर्खर। अब अहिले त यहाँ 11 बज्न लाग्यो नि त, अनि अहिलेसम्म त्यही आफ्नो ड्याडसँगै बसिरहेछ है। यहाँ चाहिँ यस्तो के बाउ छोराको यस्तो माया चाहिँ देख्न अलिक कमै पाइन्छ है यो ठाउँमा। तर अब त्यही हो, अब बाउ नसुत्दासम्म त्यहीँ बस्छ होला त्यो सायद है। तर जस यत्तिको छोरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही हो, अब उसलाई के चाहिन्छ कहिले होइन, टोइलेट सोइलेट जानुपर्छ यताउता हुन्छ नि त, त्यही भएर ऊ चाहिँ कुरेर बसिरह होला। जे होस् मलाई चाहिँ एकदम राम्रो लाग्यो यार। अनि त्यही हो, अब बुढाले छोरा चाहिँ ठिकै जन्माएछन्, एप्रिसिएट गर्नुपर्छ। ल गाइज अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ।
यहाँ पनि बालेन दाई चाहिने बेला भइसक्यो। पुरै यहाँ यस्तो छ है बालेन दाई, यहाँ पनि तपाईँ जस्तै मान्छे चाहिरहेछ। So let's go. म चाहिँ यहाँ उसमा आएँ, मतममा रेस्टुरेन्टमा। अब जाम, त्यहाँ अर्डर छ कि छैन, छ भने उठाइदिउँ। Let's go. यो पनि मसँग अर्डर दिन जान्छ। अब जान्छस् त नि अर्डर दिन? ए जाने हो अर्डर दिन जान्छस्? ल जा, गएर आइज जा, ल चापी ल जान्छस्? यो पनि मैसँग जाँदैछ गाइज अर्डर दिन है, लिएर गइदिउँ क्या हो। हेरिरहेको त जा भयो अब जा यार के म कसरी चलाउँ त अब, मान्दैन यार भनेको पनि यार, कति अटेरी छ यार। चलो गाइस अब चाहिँ जाने का वक्त आ गया है, let's go. म तपाईँहरूलाई एउटा खतरा चिज देखाउँदैछु है। यहाँ चाहिँ होइन यस्तो राखिदिन्छु क्या पानी, अनि ट्याक्कै निकाल्यो, कतिवटा निकाल्ने हो, अनि चट्ट निकाल्यो, अनि यसरी लिएर जान मिल्छ, ट्याक्क निकालेर खान पनि मिल्छ है। यो चाहिँ यिनीहरूले यहीँ राखिदिएको हुन्छ। ए अब खान मन लाग्नेले आफै निकालेर खान पायो कि, टन्नै राखिदिएको हुन्छ। हेर्नु न कति छ, पुरै भरिदिइराखेको छ होइन। लुक कस्तो राम्रो के। यो चाहिँ मलाई एकदम फ्रिज पनि राखिदिरहेको हुन्छ, फ्रिजमा पनि खानाहरू राम्रै खाना जस्तो नयाँ फ्रेसै राखिदिएको हुन्छ कि त्यस्तो। यो कुराहरू चाहिँ एकदम राम्रो छ है। वेस्टेज जस्तै अब नचाहिएको कसैले खाना धेरै भयो अथवा के भयो बढी भयो भने पनि लिएर आएर फ्रिजमा टक्क राखिदिएको हुन्छ, फ्रिज हुन्छ अनि 24 आवरै चलिरहेको हुन्छ त्यो फ्रिज चाहिँ, अनि त्यो फ्रिजमा राखिदिन्छ कि। अनि अब जो जसले खान्छ, अब हुन्छ नि त, जो जसले खान्छ खाने मान्छेहरू त्यहाँदेखि निकाल्छ अनि लिएर जान्छ, खान्छ, ततायो खायो, त्यही हो। केही कुराहरू चाहिँ एकदम राम्रो छ कि। कुरो त्यही हो, राम्रोलाई राम्रो भन्नुपर्छ होइन। ल जा, अब चाहिँ चल्नुपर्छ। अब हिसाब सिसाब बुझाउँछु होइन। आज चाहिँ कति भयो टिप्स, आज भन्दा पनि आजको टिप्स चाहिँ कति भयो के भयो म अहिले एकछिनमा देखाउँछु ल। त्यहाँ बसिरह खैरे भाइ, गफ हानिदिनु न त हल्का गएर है। खैरे यहाँ एक्लै बसिरह। ओइ खैरे, खैरे भाइ हाई भन्दै, हाई भन्दै। अघि के तेरो दाइ छ नि, तेरो दाइले ऊ त मेरो बाइक धन्नै लिएर गयो अर्डर दिन, हो के? तँ जान्छस् र? हाँ अर्डर दिन जान्छस् ऊ त्यो बाइकमा, मेरो बाइकमा? हाँ जान्छस्? के खाइस् बाबु, के खाइस् तैँले? धन्नै लिएर गयो नि त बाइक होइन, झर भन्दा पनि मान्दैन हो, कति अटेरे। बिरालो जब तपाईँको खुट्टामा यसरी तासिन्छ नि, यो भनेको चाहिँ यिनीहरूले चाहिँ माया देखाएको हो कि। अब यस्तो मसारिन्छ नि खुट्टामा, मजाले गोल गोल घुम्छ कि, त्यो भनेको यिनीहरूले चाहिँ तपाईँलाई चाहिँ विश्वास गरेको कि, बिलिभ गरेको। जससँग बिलिभ गर्छ नि यिनीहरूले, माया गर्छ, तिनीहरूको चाहिँ खुट्टामा तासिने, शरीरमा यस्तो टाँसिने गर्छ कि यिनीहरूको। सो त्यो हो, यिनीहरूले चाहिँ लभ देखाएको कि, आफूले चाहिँ तँलाई चाहिँ ट्रस्ट गर्छु यस्तो गर्छु भन्ने हिसाबको कि, यिनीहरूको चाहिँ फिलिङ्स चाहिँ त्यो हो कि, त्यसरी बुझ्न सकिन्छ। के गर्ने, यत्रो वर्ष बस्दा बस्दा यिनीहरूसँग बस्दा बस्दा सबै लौ लौ सिक्न लागिसक्यो यार, के हो यस्तो ला म त यार। ल ल अब चाहिँ हिसाब दिनुपर्ने हुन्छ होइन।
मेरो हिसाब चाहिँ एकछिन है, हिसाब गरौँ पहिला कति भएछ।
افرح يا اخي بالوكل اصحابه ده. منتصر، ما اقول لك افرح بالوكل اصحابه الكرسي اللي هنا.
मेरो चाहिँ टोटल क्यास चाहिँ 14 दिनार भयो रहेछ है। 14 दिनार मात्रै भयो रहेछ आज चाहिँ। मैले क्यास चाहिँ दिइसकेँ होइन। अब यहाँ चाहिँ म मेरो एक्स्ट्रा पैसा चाहिँ देखाउँदैछु ल। 3 1 2 3 and रुबा this. यो चाहिँ मेरो चाहिँ टिप्स हो है यो चाहिँ, तर यो आजको एक्लैको चाहिँ होइन होइन, 2-3 दिनको हो। जस 3 दिनार रुबा चाहिँ भएर रहेछ होइन। सो it's good. अहिले चाहिँ आएर रहेछ है, मजा आएको हो। तर एकदम गाह्रो कुरा के छ भने आज चाहिँ हामी चाहिँ दुईजना मात्रै हुने भयौँ होइन। सो एकजनाको चाहिँ छुट्टी छ, त्यस्तै छ। यो मेरो लुक्समा चाहिँ, यो लुक्स चाहिँ कस्तो देखिरहेछ म यो यस्तो यस्तो लुक्समा कस्तो देखिरहेको मलाई?
के भन्छ त्यो पन्जाबी पन्जाबी जस्तो देखे यार। बाटा।
यो चाहिँ साथी है सधैँ भनौँ न। ओके ल, यो चाहिँ अब मेरो यो लास्ट कफी हो होइन। अब छुट्टी हुन लाग्यो नि त, लगभग 5:30 भइसक्यो। आजै मान्छे कम छ होइन, हामी दुईजना मात्रै भइयो। झन् आजै यस्तो अर्डर आइरहेछ, डिस्काउन्ट पनि दिइरहेको रहेछ, तनाव छ यार यो जाडोमा। ल गाइस, यो चाहिँ मेरो लास्ट अर्डर थियो। ल अब चाहिँ रुममा चल्दिनु लाग्यो म चाहिँ सिधै यो बाइक लिएर होइन। अब चाहिँ एकजना अहिले फेरि डेमा आउँछ नि त, त्यही भएर अहिले चाहिँ हिँड्दै जानु पर्दैन, त्यही हो। ल let's go, अब रुममा गएर है त। ल ल ल ल ल, फाइनल्ली रुममा आयो। यहाँ चाहिँ पहिला यहाँ धारा थियो है, त्यो धारा सब फाँक भयो। अहिले चाहिँ यस्तो यहाँ नयाँ बनाउँदो रहेछ, पार्किङ होला सायद यो चाहिँ बनाउनु लाग्यो। खजुर पनि पाक्ने बेला अब चाहिँ सुरु हुन्छ। ल जाऊँ अब रुमतिर चट्ट लगाएर। म चाहिँ अब फ्रेस हुनु लाग्यो, र फ्रेस हुन्छु अनि त्यसपछि ड्युटी जानु लाग्यो। फ्रेस हुन्छु अनि त्यसपछि बाँकी काम चाहिँ खानासाना बनाउनु पर्ला होइन, त्यही हो। ल अब नुहाइधुवाइ कार्यक्रम चाहिँ सिद्धियो है फाइनल्ली। अब चाहिँ खाने कार्यक्रम गर्नुपर्छ। सो मैले चाहिँ धन्न हिजै मैले चाहिँ भिजाएर गएको थिएँ यहाँ है, यो चनाहरू यो मटरहरू। अनि त्यसपछि मैले के लिएर आएको छु, गोपी कली। यो चाहिँ जो फ्रेस ओइ कहाँ फुस्किन दिन्छ यार त्यत्तिकै। यो चाहिँ फ्रेस पारेर मैले चाहिँ उठाइदिएको है। कतिवटा छ यहाँ? 4 पिस छ, 5 पिस रहेछ। 5 पिस छ भनेको 5 दिनलाई मलाई चाहिँ इनफ पुग्ने भयो है। अनि त्यस पछाडि अलिकति राइस बनाउँछु, अनि यसो अलिकति आलु सालु आलु टाटु पारेर बनाउँछु। Let's go बनाउनु अब चाहिँ। यत्रो मेहनत गरेर बनाएको भोजन यही हो। राइस चाहिँ मैले यति नै हो। ल अब यही नै हो, हानिदिउँ, त्यसपछि काम कुरो हुन्छ। So let's go.